मङ्गलदेव, बुध र शनिदेवको यहाँ कन्जक्सन अत्यन्तै पावरफुल बनेको छ। त्रिग्रही नामको राज्य बनेको छ भने साथसाथमा बुध देवता नीच राशिमा पनि विराजमान भएका छन् भने राहु र केतु पुरा यहाँ यस्तो बनाएर बसेका छन्। काल सर्प दोषको निर्माण भएको छ। फेरि पनि सूर्यदेव यहाँ उच्च हुँदै गर्दा आत्माको जगतको आत्मा अत्यन्तै उच्चतामा ल्याउने हुँदा उच्च ग्रहले उच्चै फल दिने हुनेवाला छ। यस्तो अवस्थामा तपाईँलाई के के हुनेवाला छ, यो त थियो हाइलाइटको कुराहरू, ग्रहका परिस्थितिहरू। तर यिनै परिस्थिति अवस्थामा अब के फल मिल्नेवाला छ तपाईँलाई? सम्पूर्ण ग्रहको स्थिति अनुसार प्रत्येक ग्रहले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो यहाँ अधिकारयुक्तको फलहरू दिने गर्दछन्। कतिपय मान्छेले भन्नुहुन्छ हरेक ग्रहको अलग अलग बताउँदा हामीले बुझ्न सकेनौँ, सर्टकटमा बताइदिनु भन्नुहुन्छ। तर यहाँ त्यति कुरा त्यति सजिलो छैन। हजुरहरूले सोचे जस्तो कुनै भविष्यवाणी मात्र यो कुनै एउटा ज्योतिषै नपढिकन त्यत्तिकै भविष्यवाणी गरेको कुरा पनि होइन, कसैका चोरेर ल्याएर त्यो चालेको यस्तो भन्छु उस्तो भन्छु भनेर भन्ने कुरा पनि होइन। प्रत्येक ग्रहको तपाईँले डिटेलमा यहाँ ज्योतिष शास्त्र सम्मतमा रहेर प्रत्येक ग्रहको यहाँ कहाँ कहाँ के के मालिक भएका छन् र वास्तवमा शास्त्रले कुन तरिकाले तपाईँलाई यहाँ कुण्डलीको ज्योतिषको फलादेश हुन्छ, त्यो सम्पूर्ण कुराको तपाईँलाई एउटा प्र्याक्टिकल तरिकाले नै म यहाँ बताउनेछु। यदि ज्योतिषका विद्यार्थी हुनुहुन्छ भने पनि तपाईँहरूको लागि धेरै नै फाइदा हुनेछ। तर ज्योतिषका विद्यार्थी हुनुहुन्न भने पनि यदि ज्योतिषप्रति तपाईँलाई थोरै पनि चासो छ भने अवश्य पनि ध्यान दिएर सुन्नुभयो, भिडियोलाई पुरा सुन्नुभयो भने तपाईँलाई धेरैभन्दा धेरै यहाँबाट एउटा ज्योतिष कोर्सको जस्तो पनि तपाईँलाई फल मिल्नेछ। प्र्याक्टिकल तरिकाले पनि यहाँ बताइरहेको छु। अब विशेष कुरामा तपाईँलाई के भन्न चाहेँ भन्दा लग्न भनेको तपाईँको यो पुरा शरीर हो, रूप रङ्ग व्यक्तित्व आभामण्डल, सुख दुःख सफलता असफलता, तपाईँको कुल खानदान, तपाईँको शरीरमा कहाँ कोठी छ कहाँ के छ सम्पूर्ण कुरा हुन्छ। अब जातविधि विस्तारमा जाऊँ भने तपाईँले पुरै कोर्सै गराउनु पर्ने हुन्छ। तर यो सामान्य रूपमा हल्का तपाईँलाई म संक्षिप्त मात्रै सङ्केत मात्रै गर्न खोजेको छु। तर पनि लग्न स्थानमा शुक्रदेव आफ्नै घरमा लग्नको मालिक लग्न स्थानमा हुनु, यो दुई अङ्गको मालिक शुक्रदेव हुन्छन् र साथसाथमा षष्ठेश पनि भएर यहाँ आएका छन्। केही हदसम्म षष्ठेश भएर यहाँ आउनु हल्का रोग, हल्का बिमारी, हल्का ढाड दुख्ने समस्या, हल्का यौनजन्य समस्या, गौताङ्ग बिमारीहरू, चर्मरोग, एलर्जी, अति कामुकता, अल्पकामुकता, वैवाहिक जीवनमा हल्का सामान्य डिस्कसको कुराहरू यहाँ हुन सक्छन्। तर पनि लग्न एउटा शरीरको स्थानमा शुक्र आफ्नै घरमा भएको हुँदा शुक्र आफै एउटा लग्जरी जीवन दिनेवाला, प्रेममा सफलता दिनेवाला र तपाईँलाई कुनै पनि दुधको डेयरी, ब्युटी पार्लर या कहीँ पनि फेसन डिजाइन, कस्मेटिक, सङ्गीत, उच्च उच्च ज्वेलर्स कुराहरू, होटल रेस्टुरेन्ट, चामलका ठुल्ठुला राइस मिलहरू या मोती, शङ्ख, चिनी, मिश्री यस्ता तरल पदार्थहरू, जुसका पसलहरू, दुधका डेयरीहरू अथवा दुधबाट बन्ने परिकारहरू अथवा जति पनि सेता वस्तुहरू, रत्न, हिरा, मोतीहरू, यी सम्पूर्ण कुराको र लग्जरी गाडीका सोरुमहरूदेखि लिएर तपाईँ कलाकारी वर्गमा, कला क्षेत्रमा, सङ्गीत, साहित्य, सृजनशीलतामा,